हामी दुवै मिली घुम्न जाउँला, फिल्म हेरी सँगसँगै कफी खाउँला। तिमी हामी दुवै मिली घुम्न जाउँला, फिल्म हेरी सँगसँगै कफी खाउँला। ढुङ्गे साउको मेला रोदी गीत गाउँला, जुनीभरि नछुटिने माया लाउला। तिमी हामी दुवै मिली घुम्न जाउँला, फिल्म हेरी सँगसँगै कफी खाउँला।
नागा मामा कोरेको।
ए, बिहान बिहान गीत नगाने यार, तेरो गीत सुनेर त जहिले बिहान बिहान मेरो मुडै खराब हुन्छ भने।
के रे हुँदो रहेछ? रान माइकलको छोरो सान माइकल।
भइहाल्छ नि ढोको जस्तो।
ओइ, किन स्या स्या गर्दै बाघले झम्टेको जसरी आएको है लमसिङ खम्ल्याङ?
तपाईँको रमिताको चिठी आएको छ।
हो र? अनि काकीको चिठी आएपछि यसो खुसी हुनु, मुख पनि ए बनाउनु, त्यसरी पो आउनु त लमसिङ खम्ल्याङ। खोइले ल पढ लमसिङ खम्ल्याङ।
पढ्दिनँ म, तेरो मायालुको चिठी आफै पढ्न।
ए रान माइकलको छोरो सान माइकल, अब मलाई यस्तो पढ्न आउने भएको भएदेखि म सर्लक्क टोयलेटभित्र गएर कसैले नदेख्ने गरी मजाले पढिहाल्थे नि। बिचरा मेरो मायालुले कति राम्रो राम्रो माया पिरतीको कुराहरू बुट्टा भरेर मलाई लेखेको होला। रान माइकलको छोरो धेरै पढ्न जाने फुर्ती नदेखा, ल पढ।
अब तेरो सङ्गत गर्दिनँ, छोडिदिन्छु म।
किन नि?
अब पढ्न नजान्नेको सङ्गत गरेपछि मलाई नि पढ्न आउँदैन कि भनेर नि।
हेर हेर, मेरो काकाले हेपेको।
हो यार, यो रान माइकलको छोरो सान माइकलले त मलाई साह्रै हेप्यो। यसलाई त हानिदियो कि क्या हो? अच्छा होस्, फेरि हान्नु होस्, हुन्न हुन्न, केही पाउन केही गुमाउनु पर्छ भने यही हो लमसिङ खम्ल्याङ।
ओइ पले, के सोचेर म चाहिँ गएँ है।
हेत्तेरिका, नजा न नजा। ए साथी, मेरो लागि यति पढ्दिन, म बरु तेरो काङ अच्छा खुट्टै ढोक्छु क्या लमसिङ खम्ल्याङ। पढ्दैन पढ्दे।
बोबो लु पढिदिउँला म, तर एउटा कुरा चाहिँ लास्टै गाह्रो है,
के कुरा?
यो बैगुनीलाई गुल्लाउन चाहिँ साह्रै गाह्रो।
कसलाई? मलाई भने त लमसिङ खम्ल्याङले?
होइन, मान पल भन्नेलाई भने।
लु त्यसो भए पढ्न त।
प्रिय पलु, मलाई सानीमाले जबरजस्ती सहर पठाइदिनु भयो, सरी है, अब म सायद गाउँ फर्किन्न होला। अनि के छ, अनि के छ, तर तिमी चिन्ता नगर है सानो, यतिको समय तिमीलाई मनमा राखे, मायामा हार हार मानेको त छैन, तर यस्तो चिठी भइदा भए त म पहिले पढ्थेँ नि केटो।
तर कसरी?
अब कसरी हुनु नि, कथामा त स्याभेज भन्ने भएछ नि त।
फेरि कसरी?
अब मैले भनेको थिएँ नि तँलाई मुखियाले ज्वाइँ स्वीकार्दैन भनेर। अब अहिले आएर तेरो हुन नसकेको बुढीले नै तँलाई स्वीकारेन।
ए, नेपी दिदी पो आउनु भएछ।
आए नि, तिमीसँग गफ गरौँ भनेर आएको, घरमा कोहीसँग कुरा मिल्दैन।
ए, किन र? छोरीसँग चाहिँ कुरा मिल्दैन र?
मिलेर के गर्नु, त्यसलाई त बिहानै मैले भालेको डाक्सामै सहर पठाएँ।
ए हो र, किन नि? आऊ यतातिर बसौँ।
हुनु नि सुब्बे नि।
पलमान्छासँगको हल्लाले गाउँै दुङ दुङ गनाइसक्यो, त्यही भएर पठाइदियो।
ए त्यसको लागि हो भने त एकदमै राम्रो गर्नुभएछ नि।
त्यति त गर्नु परिहाल्यो नि, भेनाजु नभएको बेला सित्तै पहिला गयो भने मलाई अप्ठ्यारो पर्छ नि।
किन पर्नु तपाईँलाई अप्ठ्यारो? मुखियाको भाइ आउनुभएको छ होइन र?
आएर के गर्नु नि, खालि चिची पापा भन्दा बोल्नु आउँदैन अरू।
हो हुन त गाह्रो छ, गाह्रो छ।
हुन्छ गाह्रो, त्यति चाहिँ अब स्कुल गएर पढ्न आउनु नि गाह्रो हुन्छ।
यहाँ कुरा त मुखले भन्ने बेला मात्रै खज्जी हो।
हेर न हेर बच्चा फुर्ती पढ्न पाए म कति पढ्थेँ।
पढ्या भए हुने होइन त, मिले जन पढ भनेको होइन क्या अब।
पाए पो पढ्नु, ऊ बेला हाम्रो पालामा घाँसको भारीभित्र किताब हालेर।
भयो हजुर भयो, अहिले भर्खर पनि म मेरा घर यो उरेन ठेउलो डाइलग हुने आएको हुँ।
यसो गफमा भनेको केटो त रिसाएर हिँडेको नि।
9.5 लाखको चस्मा उति उति भन्छ। ओइ मागे यसले हुन्न भने हुन्न हुन्न।
खोइ उइ यो त बोल्न सक्दैन जस्तो छ त, जिस्काइदिउँ न।
तेरो बाजे जिस्का उल्टै हामीलाई उत्यो उत्यो भने जिस्का देखिनस् लम्ची खमलाई।
हामी जिस्काउने हो क्या यसलाई।
अब हेर अब हेर अब नमुनाइरहेछ नि।
आइटम आइटम
आइट आइट ओइ टोपी साटेर ला न।
ल्याउँछ होस् हुँदैन।
हेर अब फेरि म काउकुती लाउँछु। आया आया मगासिजी गाडे यो रानमाइकलको छोराले मलाई कुट्यो, त्यसलाई म पनि कुट्थेँ।
हुँदैन हुँदैन, बरु यसो गरौँ, यसलाई सजाय चुप लाग्न, यसलाई सजाय के दिउँ भने बरु काउकुती ल्याइदिउँ के हुन्छ।
ओइ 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 के हो? ओइ के ढुङ्गा पो देखाउँछ त यो बुढाले त ढुङ्गाले हान्छ क्या हो? ओइ भाग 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 भाग।
ला भागौँ भागौँ भाग भाग। भागौँ यार। ए छोड।
ओए अमरे, ओए अमरे, को हो? मु फनफनिएर आइन। ए एकछिन रुक, पख। ए पख, कति चाँडो आएको? क्याको छिटो आउनु, यहाँ 10 बज्न लागेको हिँड। ए हो र? ए ढोका त लाग्दैन है। ए 200 फाइन पर्ने छ यार। जाउ जाउ।
किन हनारी दौडेको फेरि?
रान माइकलको छोरो सान माइकल आइटमले लगाएको क्या?
के हो तँ भनेको फेरि?
ए केही होइन छोड, हामीलाई जानु दे.
जान त जा, पलमान्सालाई खोज्दै हिँडेको त ठ्याक्कै बाटोमा भेटेँ। पलमान्सासँग मेरो कुरा छ, जा त।
ए पर्दैन जान, के भन्न लाग्यो भन माने।
तँ त यिनीहरूको मायामा तगारो बनाएको थिइस् क्यार, अहिले त के हो रमिताको चिठी दिन आएछस् त पलमन्चालाई।
ए म हिसाबले यसो हेरिदिनु भएको थियो नि त।
ए छोड्दैन त्यसलाई बरु। ओइ चातुर सिंह चिठी पढ्दैन बरु लमसिङ खमल्याङ।
त्यही अघि बिहानको जस्तो त होला नि।